हामी चाहिँ यति बेला आठबिसकोट नगरपालिका रुकुम पश्चिम 9 राडीको बस पार्कमा छिरिसकेका छौँ। देख्न सक्नुहुन्छ अब यो बस पार्क तलबाट सानै देखिए पनि जे होस् ठुलै रहेछ होइन। जे होस् मेरो भाइहरूले बनाएको रहेछन् होइन, दामी। कालीकोटबाट यसो दुई चारजना भन्दा पनि दुई चारजना ग्याङ, दुई चारवटा ग्याङ पठाइदिएको थिएँ। देख्न सक्नुहुन्छ बस पार्क त पुरैमा एयरपोर्ट जस्तो बनाइदिएछन् कि भाइहरू, दामीमा बवाल। यस भाइहरू यस्तो मेहनत छन् हेर्न। अनि तलबाट एउटा विनोद चौधरी भन्ने भाइलाई यसो भनेको चार पाँचवटा बस पठाइदियो नि त, अनि राडीको लागि भनेको दुई चारवटा बस पनि पठाइदियो केटोले। तँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तर यो केटाले भवन चाहिँ के लाग्यो यार बिचैमा, यो not sweet यार मा बाबा। अनि त्यसपछि अब के भन्नु, अब दामी छ बस पार्क भए पनि एयरपोर्ट जस्तै बनाएका छन् केटाहरूले। धेरै धेरै धन्यवाद तिमीहरूले रुकुम पश्चिमको मान इज्जत एकदमै ख्याल राखेर बनाइदिएकोमा। अनि त्यसपछि म यसो सोध्दैछु यो काउन्टर कहाँनिर छ भनेर। त्यसपछि यसो म भित्र छिर्दैछु अनि होइन, यताबाट सोधपुछ कति हुनसक्छ, यहाँ के लेखेका छन् होइन, म यसो पढ्न चाहन्छु। एकीकृत सहरी पूर्वाधार विकास कार्यक्रम अन्तर्गत आठबिसकोट नगरपालिका वार्ड नम्बर 9 राडी नगरमा राडी बगरमा गोर्खा मङ्गलदीप जेबी निर्माण कम्पनीद्वारा निर्मित। अरे मेरो नाम किन आएन यहाँ? गोर्खा मङ्गलदीप जेबी निर्माण कम्पनी कहाँबाट आयो? हँ, यो गलत लेखेछन् होइन। आठबिसकोट नगरपालिका बस पार्क नगर प्रमुख श्री रवि केसी। अरे रवि केसी कहाँ से आए? ज्यूबाट उद्घाटन। ल रवि केसी भन्ने कुरा तपाईँहरूले सुनिराख्नु भएको, नेपाली भलिबलमा हाई रिच भएको प्लेयर रवि केसी यहाँको चाहिँ रुकुम पश्चिमको चाहिँ वडा अध्यक्ष हुनुहुँदो रहेछ। ए सरी नगरपालिका नगर प्रमुख हुनुहुँदो रहेछ होइन। अनि त्यसपछि भित्र छिर्दैछु म चाहिँ। अब काउन्टर कहाँनिर छ, टोयलेट कहाँनिर छ, भाइहरूले अब चिन्ने कुरा नै राखेका छैनन् कि यार कस्तो। अनि यहाँ देख्न सक्नुहुन्छ उताको राडी बजार होइन। अनि त्यसपछि यताको बसहरू चाहिँ विनोद चौधरी भाइले पठाइदिएको। अनि त्यसपछि अब उता भाइहरू भलिबल खेल्दै रहेछन् होइन। अनि त्यहाँ माथि यो उसमा चाहिँ पञ्चकन्या लेखेको छ। पञ्चकन्या चाहिँ मेरो गर्लफ्रेन्डको नाम हो होइन। अनि त्यसपछि हेर्न सक्नुहुन्छ। अनि विनोद चौधरी भाइले बसहरू चाहिँ कुन कुन कम्पनीको पठाइदिएछ भन्दाखेरि अब होइन टक्क टाटा कम्पनीको रहेछ। स्याबास बाबु, Tata, Ratan Tata is my brother. यो चाहिँ कुन कम्पनीको रहेछ? मान्छे यो कुन कम्पनीको गाइज मैले पत्ता लगाउन सकिनँ। विनोद चौधरीलाई म पछि फोन हान्छु होला होइन। ओ अनि बस पार्कमा टर्कीहरू के हो यो? कहाँबाट कुन भाइले पठाइदिएछ? भाइहरू यसलाई चाहिँ छोपेर लिनु होला भन है। अनि त्यसपछि यहाँ कुन कम्पनीको भन्दाखेरि यो पनि I hope Tata कम्पनीको हुनसक्छ, तर यहाँ लेखेको छैन। यसमा हेर्न चाहन्छु म यहाँ के छ, ओम लु what pass DD reflex takes क्या anythings no problem. SP Jai Vishwakarma Baba controls Lava Tata company is very comfortable bus. अनि यहाँ हाम्रो बसहरूको चाहिँ सुविधाहरू भन्न गइरहेको छु म चाहिँ। विनोद चौधरी भाइले पठाइदिएको बसहरू हो। अनि त्यसपछि तपाईँहरूले हग्ने मुन्ने भित्रै पाउन सक्नुहुन्छ, हग्ने मुन्ने भित्रै पाउन सक्नुहुन्छ। यो बसको सुत्ने सब भित्रै हो होइन। अनि एकदमै बस चाहिँ बवाल बवाल बसहरू छ। तपाईँहरूले यो बसको सेवा सुविधालाई उचित रूपमा तपाईँहरूले के अरे प्रयोग उपयोग गर्नुहुनेछ भन्ने आश राख्दै म चाहिँ आफ्नो केही कुराहरू यहीँ टुङ्ग्याउँदै आजको बस पार्क भिजिट चाहिँ म यहीँ समापन गर्न चाहन्छु। Bye bye. Hello नमस्ते एभ्रिवान, नमस्ते। अनि आज चाहिँ हामी भेरीको के अरे भेरीको एकदमै भेरीको छेउमा अथवा बगरमा किनारामा रहेको तातो पानी ओएमा यस्तो तातो छ,
ताप छैन, ताप छैन भाइ, ताप छ क्या।
बवाल तातो पानी रहेछ त यार।
त्यो तातो पनि गाने होइन तिमीलाई?
नाइ ओ हेर न है यहीँको पानी यस्तो चिसो, तर यहाँको पानी यस्तो तातो हेर्न। ओए
हेभी त के ज्वालामुखी फलामुखी होला कि नै भाइ? ल भन्न।
यो ज्वालामुखी भन्दा पनि यो ऊ हो कि यसभित्र ग्यास हुन्छ।
के
अनि हो त्यो ग्यासले गर्दा चाहिँ यस्तो तातो।
त्यही त भने त। अनि अन्डर पासवाला
यहाँ हेर न, यहीँ भेरी छ, तर यहीँको यतापट्टि किनारामा चाहिँ यस्तो तातो पानी छ यार।
नर्मल्ली छैन तर गर्मी
आम्मा, तातो पानीको बाफ पनि तपाईँहरूले थाहा पाए यसो हेरिसक्नु भयो होला, हेर्न सक्नुहुन्छ। यसो छुन सक्ने भए त म तपाईँहरूलाई छोएर देखाइदिइहाल्थेँ।
अब छुन सक्ने भए छुन सक्छु नि त।
अनि त्यसपछि यहाँनिर पनि हो कि यहाँ होइन अलिअलि,
यहाँ
ए यो पनि तातो पानी नै रहेछ नि।
चिसो छ त।
यो पनि अलिअलि तातो रहेछ।
मैले त छुएँ, मैले
यहाँ चाहिँ अब के गर्नुपर्छ भन्दाखेरि होइन, टक्कै यो सबै भाग पुरा खनेर टक्कै यहाँ चाहिँ ठुलो एउटा स्विमिङ पुल बनाएको भए त बवाल मान्छेहरू पुरा पर्यटक बन्थ्यो होला यारमा। हेर्न सक्नुहुन्छ भेरी चाहिँ आफ्नो सरल आफ्नै तालमा हिँडिरहेको छ। घाम चाहिँ ऊ त्यहाँ आउन लागिरहेको छ। हामी चाहिँ बिहान बिहानै लगभग 6 बजेतिरै भनौँ न, भन्नु त अहिले 8 बजीतिर आएको छ, तर 6 बजेतिरै। अनि हामी चाहिँ यसो आज चाहिँ तातो पानी बिहान बिहान मुख धुनुको लागि यति टाढा हामी लगभग 1-2 किलोमिटर भनौँ न, हाम्रो रुमभन्दा 1-2 किलोमिटर चाहिँ यता आएर हामी तातो पानीबाट मुख धुँदैछौँ होइन। अनि त्यसपछि चाहिँ हेर्न सक्नुहुन्छ अब उता पनि अलिअलि घाम लाग्नु सुरु भएको छ। अनि यो रोड चाहिँ यहीँनिर यहीँ माथिको रोड हो। अब बाटो चाहिँ हामी त्यहाँभन्दा तल यो बाटो भएर यता आएको। अनि त्यसपछि हेर्न सक्नुहुन्छ यस्तो बवाल यहाँ पनि अलिअलि छ जस्तो लाग्छ मलाई। यहाँ पनि अलिअलि त्यस्तै त लागिरहेछ, तर I don't know यो तातो पानी हो कि चिसो पानी हो, मैले छुट्याउनै सकिनँ गाइज। तपाईँहरू छुट्याउनु होला। अनि म चाहिँ अहिले तातो पानीबाटै मुख धुन्छु। केटाहरू पनि बवाल ओइल पारामा अब हात खुट्टा धुने, मुखसुख धुने, यस्तो तातो पानी पाएपछि त केटाहरू ए पुरा जर्किनका जर्किन बोकेर लिन्छन् होइन। अब के भन्नु यस्तै छ। ओके गाइज, आजको भ्लग चाहिँ यति नै गर्न चाहन्छु। अनि हिजोको बस पार्कको भिडियो र यो चाहिँ एकै ठाउँमा कम्बाइन हानेर बवाल भ्लग बनाउँछु होइन म चाहिँ। तपाईँहरूले जस हेर्नु चाहिँ पऱ्यो कि भ्युजहरू टन्नै ल्याउनु पऱ्यो। उनीहरू तिमी यस्तो किन मेरो चाहिँ डाउन हुन भएन है। अनि ल ओके, आज केटाहरूसँगै आजको भ्लग यहीँ अन्त्य गर्न चाहन्छु। बिहान बिहानै यस्तै सुरुवात भएको छ। तपाईँहरू चाहिँ बेलुका 3 बजीतिर मेरो भ्लग पोस्ट हुनेछ। सबैले माया गर्नु होला। Okay, bye bye.